समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, सधैँ झैँ आज पनि हजुर समक्ष नजिकिँदै गरेको कामिका एकादशी यानि कि श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशी व्रत कहिले परेको छ, हामीले कुन दिन कामिका एकादशीको व्रत बस्ने, व्रत बस्दा हामीले गर्नुपर्ने कर्महरू र भुलेर पनि गर्न नहुने कर्महरू के के हुन्, कामिका एकादशीको दिनमा हामीले गर्नै पर्ने तीन कार्यहरू के के हुन्, यी कार्यहरू गर्यौँ भने हामीले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरू नाश हुन्छन्। त्यस्तै गरी हाम्रा पितृहरू कोही अधोगति परेका छन् भने वैकुण्ठ लोक प्राप्त गर्छन् र त्यति मात्र नभएर भगवानको धाम प्राप्त गरेपछि पनि अमृतहरू पिउन पाउँछन् र हाम्रा पछि हाम्रो मृत्यु पश्चात हाम्रो हिसाब गर्ने चित्रगुप्त पनि अलमल्ल परेर बस्छन्। यी महान तीन कर्महरू के के हुन् हजुरले विशेष याद राख्नुहोला र कामिका एकादशीको दिनमा हजुरले यी तीन कर्महरू अवश्यमेव गर्नुहोला। यदि हजुरहरूले एकादशीको व्रत बस्दै आइरहनु भएको छ भने जे जति श्रद्धालु भक्त सज्जनहरूले व्रत बस्नु भएको छ, व्रत बस्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद। किनकि यो एकादशी भनेको सबैभन्दा व्रतहरूको मध्येकै राजा हो। एकादशीको हामीले व्रत बसेपछि अरू व्रत हामीलाई बसिराख्न आवश्यकता छैन। बस्नुहोस् नबस्नुहोस् हजुरको श्रद्धाको कुरो हो, विश्वासको कुरो हो, इच्छाको कुरो हो। तर एकादशीको व्रत यदि हर कोही जनले बस्नु पर्दछ, हाम्रो शरीरहरूले यदि साथ दिएको छ, हाम्रा इन्द्रियहरू मजबुत छन् भने हामीले अवश्य मेवा व्रत बस्नुपर्छ। पछि हामीले बुढेसकालमा भएर गइसके पछाडि के हुन्छ त भन्दाखेरि रामभन्दा पनि लाम हुन्छ, शुद्ध उच्चारण गर्न सकिँदैन। तसर्थ हाम्रो भावलाई भगवान्ले स्वीकार गर्नुहुन्न। तसर्थ हाम्रा इन्द्रियहरू मजबुत हुँदै, हाम्रो शरीरमा तागत हुँदै, बल हुँदै हामीले यो एकादशीको व्रत बस्नु पर्दछ। यो कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। र समादरणीय भक्त सज्जन, आज मैले विशेष गरी हजुर समक्ष कामिका एकादशी यानि कि श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीका व्रत विधिहरू के के हुन्, यस दिनका दिन के गर्ने के नगर्ने, के खाने के नखाने, व्रत कसरी बस्ने, अनि हामीले दशमीको दिन साँझबाट द्वादशीको दिन बिहानसम्म हाम्रो व्रत पारण नहुन्जेलसम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, अब आउनुहोस्, हजुरहरू हाम्रो यस पुजन निरौला नाम गरेको युटुब च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्रै हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि सदा सर्वदा मैले यसै गरी भगवानका कथा प्रवचन, गुणानुवाद, व्रत विधिहरू हाल्ने बित्तिकै, भजन कीर्तन हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। तत्पश्चात यसका व्रतविधिहरू र के गर्ने के नगर्ने भन्ने विषयमा हजुरलाई क्रमशः बताउँदै जानेछु। भिडियो भने अलिकति लामो हुन सक्छ, हजुरले नआत्तिकन स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। कामिका एकादशी। कामिका एकादशी भनेको श्रावण महिनाको कृष्ण पक्षमा आउने एकादशी तिथिलाई कामिका एकादशी भनेर भनिन्छ। यस वर्ष विक्रम सम्वत 2083 साल साउन महिनाको 24 गते आइतबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई कामिका एकादशी तिथि प्राप्त हुनुभएको छ। नेपाली समय अनुसार भने अङ्ग्रेजी समय अनुसार 2026 अगस्त महिनाको 9 तारिक हामीलाई कामिका एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनका दिन हामीलाई 7 घडी 37 पला प्राप्त हुनुभएको छ। 7 घडी 37 पला भन्नाले हामीलाई 23 गते शनिबारको दिन बिहान 11 बजेर 1 मिनटदेखि एकादशी तिथि सुरु भएर 24 गते बिहानको 8 बजेर 34 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ व्रत बस्ने व्रतालुहरूले 24 गते आइतबारको दिनमा, त्यसै गरी अगस्त महिनाको 9 तारिकको दिनमा आइतबारको दिनमा हजुरहरूले यो कामिका एकादशीको दिन व्रत बस्नु पर्ने हुन्छ। कामिका एकादशीको हजुरहरूले व्रत बस्दाखेरि अब यस पवित्र पावन दिनमा एकादशी भन्ने बित्तिकै हजुरले पनि म सदा सर्वदा बताउँदै आइरहेको छु, हजुरले पनि जान्नुभएको छ, हजुरले पनि बुझ्नु भएको छ, हामीले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरूलाई नाश पार्ने व्रतलाई नै एकादशीको व्रत भनेर भनिन्छ। अरू कुनै व्रतमा यति धेरै तागत होला नहोला, तर एकादशीको व्रत बस्नाले हामीले गरेका यो जन्म मात्रै नभएर अघिल्ला अघिल्ला जन्ममा गरेका पापहरू पनि नाश भएर जान्छन्। र यो विशेष गरी कामिका एकादशीको दिनमा तीन कर्म गर्नै पर्ने भनेर बताइएको छ। यी तीन कर्महरू के के हुन् त भन्दा म हजुरलाई बताउने छु। हजुरले भिडियो भने स्किप चाहिँ अलिकति पनि नगर्नुहोला है।
हजुरले फेरि स्किप गर्नुभयो भने बुझ्नुहुन्न। भिडियो 2 मिनट बढी हेरेर केही बिग्रिन्न, हामीलाई ज्ञान प्राप्त हुन्छ भने हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, पुरा कुरा हजुरले बुझ्नुहुनेछ। गर्नै पर्ने 3 कर्महरू के के हुन् कामिका एकादशीमा भन्ने विषयमा म हजुरलाई बताउँछु। सम्पूर्ण कुरा पूजा विधिदेखि लिएर हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, कस्ता कस्ता कर्म गर्ने सम्पूर्ण कुराहरू हजुरलाई बताउँदैछु। हजुरले भिडियो भने स्किप नगर्नुहोला, नआत्तिनुहोला है। अब 3 कर्महरू के के हुन् त भन्दा पहिलो नम्बरमा हामीले गर्नुपर्ने कर्म भगवान श्री कृष्णको पूजा गर्दा, भगवान श्री हरिको पूजा गर्दा हामीले चाहिँ के गर्नु पर्यो त भन्दा भगवानको पूजा गर्दा तुलसीका पत्र हामीले भगवानलाई अर्पण गर्नु पर्यो। कतिवटा भन्दा 108वटा, 108वटा हामीले तुलसीको पत्र यो कामिका एकादशीको दिनमा भगवानलाई अर्पण गर्यौँ भने हामीले जन्मने र मर्ने चक्रबाट पार हुन्छौँ र भगवानको धाम सदा सर्वदाका लागि प्राप्त गर्छौँ। जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। हाम्रो जीवन रहन्जेलसम्म भगवानको कृपा र आशीर्वाद प्राप्त भइरहेको छ भने जीवन हाम्रो सकिएपछि पनि यमराजलाई देख्नु पर्दैन। भगवान श्रीमन नारायणका गणहरू आएर हामीलाई डोलीमा बिठाएर यम विमानमा राखेर हामीलाई वैकुण्ठ लोक लिएर जानुहुन्छ। यो यति धेरै महिमा बताइएको छ। भगवान श्री कृष्णलाई, भगवान श्री हरिलाई 108वटा तुलसी पत्रले ओम नमो भगवते वासुदेवाय भन्दै हामीले पूजा गर्यौँ भने पहिलो नम्बरमा भगवानलाई 108वटा तुलसी पत्र चढाउने। भगवानलाई पूजा गर्दाखेरि सुन चढाउनु, डोकाका डोका चाँदी चढाउनु होइन, क्विन्टलका क्विन्टल भन्दा पनि भगवान त एउटा मात्रै तुलसी पत्र चढाउँदा त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। समादरणीय भक्त सज्जन, तुलसीको त सानो महिमा छैन। जुन घरमा तुलसी छ त्यो घरमा त तीर्थ समान हो भनेर शास्त्रले बताउँछ। जुन घरमा हामीले तुलसीको दर्शन गर्छौँ गएर, जुन घरमा तुलसीलाई जल दिन्छौँ, जुन घरमा तुलसीको दियो बाल्छौँ भने त्यसमा त्यो घरमा नकारात्मक ऊर्जाहरू कहिल्यै प्रवेश गर्दैनन्। साक्षात् भगवान आएर त्यहाँ वास गर्नुहुन्छ, तुलसी मैया आएर त्यहाँ वास गर्नुहुन्छ, विष्णु भगवान आएर त्यहाँ वास गर्नुहुन्छ भनेर यस्ता यस्ता सुन्दर कुराहरू बताइएको छ। तसर्थ यो पहिलो कर्म मैले हजुरहरूलाई बताएँ, भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्दै तुलसी पत्र अर्पण गर्ने। यति गऱ्यौँ भने हामीले गरेका पापहरू नाश हुने भए होइन, हामीलाई वैकुण्ठलोक प्राप्त हुने भयो एउटा कर्म। अनि दोस्रो कर्म के गर्ने त भन्दा हामीले गर्नै पर्ने दोस्रो कर्म यो कामिका एकादशीको दिनमा भगवानलाई दीपदान गर्ने। भगवानलाई दीपदान गर्यौँ भने यदि हाम्रा पितृहरू कोही अधोगति पर्नु भएको छ, अकालमा मृत्यु भएको छ, अधोगति पर्नु भएको छ, बाटोमा भड्किरहनु भएको छ, वैकुण्ठ लोक प्राप्त गर्नु भएको छैन भने पनि हजुरहरूले आज यस पवित्र पावन दिन कामिका एकादशीको दिनमा भगवानलाई दीपदान गर्नुभयो भने अधोगति परेका पितृहरू वैकुण्ठ लोक प्राप्त गर्नेछन्। किनकि यदि पितृ खुसी भएनन् भने देवताले जतिसुकै आशीर्वाद दिए पनि पितृले हर्छन् भनिन्छ नि, देवताले दिएको पितृले हर्छन् भनेर हजुरहरूले पनि सुन्नु भएको छ। तसर्थ पितृलाई प्रसन्न बनाउनु पर्छ। पितृ यदि हाम्रा अधोगति पर्नु भएको थियो भने वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ। त्यति मात्रै नभएर आज पितृका हामीले मन्दिरमा गएर दीपदान गऱ्यौँ भने र हाम्रा चाहिने पितृहरूले अमृत पिउन पाउनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ पितृलाई पनि हामीले प्रसन्न पार्नका लागि भए पनि यो दोस्रो कर्म गर्नु पर्यो। र तेस्रो कर्म आज यस पवित्र पावन दिनमा हामीले गर्नै पर्ने तेस्रो कर्म चाहिँ के हो त भन्दा मन्दिरमा गएर घिउमा या तिलको तेलमा हामीले बाती बाल्यौँ भने हाम्रो हिसाब किताब गर्ने जुन हुन्छन् नि चित्रगुप्त, चित्रगुप्त पनि अलमल्लमा पर्छन् अरे। हैन। अब यसलाई के गर्ने अब यो कामिका एकादशीको दिनमा यसले चाहिँ तिलमा अथवा घिउमा दियो बालेको थियो, त्यसको हिसाब किताब त कति हो कति हुन्छ अरे, चित्रगुप्त पनि अलमल्लामा पर्छन् अरे, कति धेरै पुण्य गरेको भनेर। तसर्थ हजुरहरूले यो कामिका एकादशीको दिनमा तीन कर्म अवश्यमेव गर्नुहोला। पहिलो कर्म मैले हजुरहरूलाई बताएँ, भगवानलाई 108वटा तुलसी पत्र चढाउने, र दोस्रो कर्म हामीले मन्दिरमा दीपदान गर्ने, र तेस्रो कर्म हामीले मन्दिरमा बाती बाल्ने, दियोमा हामीले बाती बाल्ने। यी तीन कर्महरू हजुरले अवश्यमेव गर्नुहोला, किनकि यो एकादशीको सानो महिमा छैन समादरणीय भक्त सज्जन। कामिका एकादशीको त अत्यन्तै ठुलो महिमा छ। यो कामिका एकादशी भनेको भगवान श्रीमन नारायण शयन गरिसके पछाडिको पहिलो एकादशी पनि हो। अस्ति हरिशयनी एकादशीको दिनमा जुन हामीले तुलसी मोठमा सार्यौँ, त्यो दिनदेखि भगवान श्रीमन नारायण शेषशय्याको नागमा 4 महिनाको लागि विराजमान भएर हरिबोधनी एकादशीसम्म भगवान श्रीमन नारायण विराजमान हुनुहुन्छ। तसर्थ हजुरहरूले यो कर्म अवश्यमेव गर्नुहोला। अब एकादशीको हजुरहरूलाई मैले गर्नै पर्ने 3 कर्महरू बताएँ। अब यो एकादशीमा व्रत बस्दाखेरि के कस्ता पुण्यफल प्राप्त हुन्छन् त भन्ने विषयमा म हजुरलाई बताउनेछु। अब यो एकादशी कामिका एकादशीको दिनमा व्रत बस्नाले त कुरो छोडौँ, कथा सुन्नाले मात्रै अथवा कथा पाठ गर्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। हेर्नुहोस् त, वाजपेय यज्ञ गर्नै परेन हामीलाई, त्यसको फल त्यो बराबरको फल चाहिँ हामीलाई प्राप्त हुने भयो। आज यस पवित्र पावन दिनमा हामीले शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ। समादरणीय भक्त सज्जन, श्री हरि श्री विष्णु माधव मधुसूदन भगवानको आजको दिनमा विशेष गरी उहाँहरूलाई सम्झेर पूजा गर्नुपर्दछ। भगवान श्री मन नारायण भगवान त अब आराम गर्नुभएको छ 4 महिनाको लागि। तसर्थ रामको हजुरसँग स्वरूप भए पनि, लड्डु गोपाल भगवानको हजुरसँग स्वरूप भए पनि हजुरले उहाँको स्वरूपलाई सम्झेर हजुरले पूजा गर्नुपर्नेछ। आज यस पवित्र पावन दिनमा कामिका एकादशीको दिनमा त समादरणीय भक्त सज्जन, काशीमा वा गङ्गामा गएर नुहाउँदा जुन फल प्राप्त हुन्छ नि, हो त्यो फल चाहिँ कामिका एकादशीको दिनमा व्रत बस्दाखेरि प्राप्त हुन्छ भनेर बताइएको छ। अब सूर्यग्रहण लागेको बेलामा केदार र कुरुक्षेत्रमा गएर स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल प्राप्त हुन्छ। त्यसपछि भूमिदान गर्दाखेरि जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्यफल चाहिँ आजको दिन व्रत बस्दाखेरि प्राप्त हुन्छ। अब ब्याउन लागेकी दोमुखी गाई हेर्नुहोस् त, सम्पूर्ण सामग्री सर सामग्री सहित दान गर्दाखेरि ब्राह्मणलाई दान गर्दा जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्यफल चाहिँ आजको दिनमा हामीलाई व्रत एकै दिन मात्रै व्रत बस्दाखेरि प्राप्त हुने भयो। गोदावरीमा नुहाउँदा अथवा व्यतिपात योगमा गण्डकीमा नुहाउँदा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ यही कामिका एकादशीको दिनमा व्रत बस्दाखेरि प्राप्त हुन्छ। यति धेरै महिमा बताइएको छ समादरणीय भक्त सज्जन यो कामिका एकादशीको त। तसर्थ हजुरहरूले अवश्यमेव व्रत बस्नुहोला। यो एकादशीको व्रत यो मात्रै नभएर वर्षमा हुने 24वटा एकादशीको व्रत, मलमास 3 वर्षमा एकचोटि पर्दा 26वटा एकादशीको व्रत हजुरले अवश्यमेव व्रत बस्नुहोला। यति धेरै पुण्य फल दिन्छ हामीलाई, हाम्रो शरीरमा भएका नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छन् र हाम्रो घर पनि पवित्र हुन्छ, हाम्रो मन पनि पवित्र हुन्छ, हैन, कुविचारहरू पनि मनमा आउँदैन। अब व्रत बस्दाखेरि सम्भव हुन्छ भने त हजुरहरूले व्रत बस्नु भएको छ भने रातभरि जागरण बस्नुभयो भने त यमराजलाई देख्नै पर्दैन अरे। आजको दिनमा रातभरि जागरण बसेर भगवानको नाममा जप गर्ने, भगवानको कीर्तन गर्ने, भगवानको भजन गर्नुभयो भने त्यो व्यक्तिले नरक देख्नु पर्दैन भनेर शास्त्रमा बताइएको छ। उसले जन्मिने मर्ने चक्रबाट पार पाउँछ, वैकुण्ठलोक प्राप्त गर्छ, भगवानको धाममा उसले प्राप्त गर्छ भनेर बताइएको छ। जस्तो प्रकारबाट एउटा कमलको पातमा जतिसुकै पानी परे पनि त्यो ओभानो र स्वच्छ रहन्छ, त्यस्तै प्रकारबाट भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रा पापहरू सम्पूर्ण धुवा धुवा बनाइदिनुहुन्छ उसले। अनि विशेष गरी जसले चाहिँ जो व्यक्ति चाहिँ मृत्युदेखि डराउँछ, जो व्यक्तिले चाहिँ यमराजलाई देख्नै नपरे हुन्थ्यो भन्छ भने उसले चाहिँ अवश्यमेव व्रत बस्नै पर्छ छन्। किनकि जुन व्यक्तिले, जुन जनले यो कामिका एकादशीको व्रत विधिपूर्वक, निधिपूर्वक, निष्ठापूर्वक गर्छ भने उसले यमराजलाई देख्नै पर्दैन, उसलाई भगवान विष्णुका पार्षदहरू आएर विमानमा राखेर वैकुण्ठ लोक लिएर जान्छन् भनेर शास्त्रमा यस्ता कुरा बताइएको छ। जसले चाहिँ यमराजदेखि डराउँछ नि उसले चाहिँ तुलसीको जल भगवानलाई चढाएको चरणामृत शिरमा अर्चन गर्छ भने, हैन, भगवान तुलसीलाई चढाएको त्यो तुलसीको जल आफ्नो शिरमा अर्चन गर्छ आज यस पवित्र पावन दिनमा भने उसले चाहिँ यमराजलाई देख्नै पर्दैन, यमराज उदेखि टाढा भाग्छन्, यमराज पनि डराउँछन् भनेर बताइएको छ समादरणीय भक्त सज्जन। तसर्थ हजुरहरूले अवश्यमेव एकादशीको व्रत बस्नुहोला। समादरणीय भक्त सज्जन, मैले यो कामिका एकादशीको व्रत बस्दाखेरि के कस्ता पुण्य फल प्राप्त हुन्छन्, गर्नै पर्ने 3 कार्यहरू के के हुन् भन्ने विषयमा बताएँ। अब भने हजुरलाई यसका व्रत विधि के हुन्, व्रत कसरी बस्ने भन्ने विषयमा हजुरलाई बताउँछु। भिडियो लामो भए पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यसका व्रत विधि के हुन् भने समादरणीय भक्त सज्जन, हामीले दशमीकै दिनबाट विशेष शुद्धिमा ध्यान दिनुपर्छ। हजुरहरूले यदि माछा मासु लसुन प्याज हैन मदिरा यस्ता चिजहरू लिनुहुन्थ्यो, सम्भव हुँदा कहिल्यै नलिएको राम्रो, होइन लिँदै गर्नुभएको थियो, बानी छ आदत छ भने अब त्यसमा मैले केही भन्न सक्दिनँ, नलिएको राम्रो। त्यही पनि हजुरले दशमी, एकादशी र द्वादशी चाहिँ विशेष गरी नखाने कुराहरू, अवज्ञ चिजहरू सेवन नगर्नुहोला। माछा मासु लसुन प्याजहरू हैन यी कुराहरू हजुरले सेवन नगर्नुहोला। भोजन गर्न हजुरले गर्नु परे पनि शुद्ध चोखो भोजन गर्नुहोला दशमी, एकादशी र द्वादशीको दिनमा। अब दशमीको दिनमा हजुरहरूले के कस्ता कर्म गर्ने त भन्दा लसुन, प्याज, मासु, मांस, मदिरा यी कुराहरूलाई दशमीकै दिनबाट त्याग्ने र साँझमा भोजन नगर्ने। बिहान भोजन गर्नुभयो भने साँझमा हविष्यान्न भोजन गर्ने, जल, फल होइन, दुध, फापरका रोटी हजुरले खाएर शयन गर्ने। शयन गर्नुभन्दा पूर्व भगवानको नाम मन्त्र लिएर हजुरले शयन गर्नुहोला। भगवानको नाम मन्त्र उच्चारण गरेर हजुरले शयन गर्नु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ओम नमो भगवते वासुदेवाय, राम राम हरे कृष्ण। जेसुकै भए पनि भगवानको नाम लिएर राधे राधे ओम नमः शिवाय भगवानको नाम मन्त्र उच्चारण गरेर हजुरले शयन गर्नु। र शयन गरेपछि हजुरले भोलिपल्ट एकादशीको दिन आज हो भनेपछि ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। ब्रह्म मुहुर्त भनेको बिहानको 4 बजे हजुरले उठ्ने र उठेर आफ्ना हातहरूलाई हेरेर दर्शन गर्ने र भन्ने कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यो मन्त्र उच्चारण गरेर हजुरले हातलाई रगटेर आँखा सेक्ने। योभन्दा अघिल्लो भिडियोमा पनि यो कर्म त सधैँ गर्नुपर्छ भनेर मैले बताएको थिएँ, कमेन्ट गर्नुभएको थियो यो मन्त्र चाहिँ हजुरले लेखेर स्क्रिनमा राख्दिनँ भनेर। म यसपटक चाहिँ हजुरलाई यो लेखेर स्क्रिनमा राखिदिनेछु तलपट्टि, हजुरलाई आउँदैन भने पनि हजुरले याद गर्नुहोला। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थित ब्रह्म प्रभाते करदर्शनम भनेको त्यो भनेको के हो त भन्दाखेरि मेरो हातमा चाहिँ लक्ष्मी माता विराजमान हुनुभएको छ, मेरो हातमा विष्णु भगवान विराजमान हुनुभएको छ, मेरो हातमा सरस्वती आमा विराजमान हुनुभएको छ। उहाँहरूले मलाई ज्ञान, धन, विद्या र मेरो रक्षा सदा सर्वदा गर्नुहुनेछ भनेर चाहिँ नि भगवानलाई चाहिँ नि विशेष प्रार्थना गरेको। र यति गरेपछि हातलाई रगटेर आँखा सेक्ने र आँखा सेकिसकेपछि पृथ्वी आमालाई दण्डवत गर्ने, ढोग्ने, हे आमा हजुर धन्य हुनुहुन्छ, यति हजुरसँग मैले यति धेरै दुःख दिँदा पनि मलाई आफ्नो पुत्र सम्झेर पुत्री सम्झेर क्षमा गरिदिनु भएको छ। म हजुरमाथि कति अन्याय गर्छु, कति उफ्रिन्छु, कति दुःख दिन्छु, तर पनि एउटा छोरा छोरी सम्झेर मलाई माया गरिदिनु भएको छ। म सधैँ हजुरको ऋणी छु हे पृथ्वी आमा भनेर पृथ्वीलाई ढोग्ने, आफ्ना हातहरूलाई हेरिसकेपछि अनि पृथ्वीलाई ढोगेपछि स्नान गर्न जाने। अब नदी तीर्थ काहीँ नजिकै भए त्यहाँ गएर स्नान गर्ने, त्यो नहुँदा घरकै धारामा अलिकति गङ्गाजल भए गङ्गाजल, नभए अलिकति तेल मिसाएर भगवानको नाम मन्त्र उच्चारण गर्दै कामिका एकादशीको जय जय होस्, हर हर गङ्गे भन्दै स्नान गर्ने। 4 बजे हामीले स्नान गऱ्यौँ भने हामीलाई ब्रह्म मुहुर्तमा घरकै धारामा स्नान गर्दा पनि हामीले गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस पनि अघि मैले बताएँ, हामीले चाहिँ गङ्गामा गएर स्नान गरेको फल प्राप्त हुन्छ आजको दिन व्रत बस्दा, तर हामीले विधिपूर्वक गर्नु पर्यो, निधिपूर्वक निष्ठापूर्वक गर्नु पर्यो होइन। ब्रह्म मुहुर्तमा स्नान गरिसकेपछि आज यस पवित्र पावन दिनका दिन हजुरले काला र निला वस्त्र चाहिँ धारण नगर्नुहोला। मैले हजुरलाई बार बार बताउँदै आइरहेको छु। हजुरले गेरु वस्त्र, राता वस्त्र, पहेँला वस्त्र होइन धारण गर्न सक्नुभयो होइन। भगवान्लाई अझ प्रिय त गेरु वस्त्र हो, पहेँला वस्त्र होइन। आमा दिदीबहिनीहरूले राता राता लुगा लगाउने होइन, र अनि दाजुभाइहरूले गेरु वस्त्र, अब राता लुगा लगाउन नमिल्नेले पहेँला वस्त्र लगाएर भगवान्लाई विशेष पूजा गर्नुहोला। हजुरले यो अरू काला र निला वस्त्र चाहिँ हजुरले धारण नगर्नुहोला। मैले हजुरलाई बार बार बताउँदै आइरहेको छु। यति गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के के छन् होइन, सन्ध्या वन्दन, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू छन् भने हजुरले ती कर्महरू गर्ने। सूर्यलाई अर्घ हजुरले दिनुहोला। सूर्यलाई अर्घ दिनेको ठुलो महिमा बताइएको छ होइन। यही यदि आँखा सम्बन्धी समस्या छ भने पनि ती सूर्यलाई अर्घ दिनाले ती कुराहरू रोगहरू हटेर जान्छन्। आँखा कम देख्नुहुन्छ भने पनि होइन धेरै फाइदाहरू बताइएको छ। मन्त्र यही सूर्यम सहस्रांशो तेजराशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकरम भन्दै यो मन्त्र उच्चारण गर्दै गर्दै हजुरले सूर्यलाई अर्घ दिनु अनि आफ्ना नित्य कर्महरू गर्नु र घरलाई सफा बनाउनु, पवित्र बनाउनु, गङ्गाजलहरू छर्किने, तिलानी पानीहरू छर्किने र विशेष गरी आज यस पवित्र पावन दिनका दिन भगवान्लाई पूजा गर्ने, दियो कलश गणेशको स्थापना गर्ने, पूजा कोठामा आफू पूर्वतिर फर्किएर दीप जलाउने, दीप नारायणाय नमः भन्ने, कलशको पूजा गर्ने, ओम बम वरुणाय नमः भन्ने, यता गणेशको पूजा गर्ने, ओम गङ्गणपतये नमो नमः भन्ने गणेशको पूजा गर्ने, दुध दही घिउ मह चिनी सम्पूर्ण कुराहरू के के छन् चढाउने, फुलहरू सम्पूर्ण कुराहरू चढाउने, चढाएर दियो कलश गणेशको पूजा गर्ने। त्यसको ठिक अगाडिपट्टि अब नारायण भगवानको शालग्राम अथवा लड्डु गोपाल रामको मूर्ति जसको भए पनि हामीले अब स्नान गराइदिने, अनि शुद्ध जलले अनि दुध दही घिउ मह चिनी सम्पूर्ण कुराले स्नान गराइदिने, सफा वस्त्रले पुस्ने, भगवानलाई राम्रो बनाएर राख्ने, हैन, अनि राम्रो बनाएर राख्ने, जनै लगाइदिने, वस्त्र लगाइदिने, चन्दन लगाइदिने, अनि त्यसपछि धूप दीप गर्ने, आरती गर्ने, फुलले झकझकाउ बनाउने। र अघि पनि मैले हजुरलाई बताएँ 108वटा तुलसी पत्रले ओम नमो भगवते वासुदेवाय भन्दै भगवानको पूजा गर्ने, भगवान श्रीहरिको पूजा गर्ने र पूजा गरिसकेपछि आज यस पवित्र पावन दिनका दिन दिनभरि भजन कीर्तन गर्ने, कसैको कुभलो नचिताउने, कसैलाई गाली गलौज नगर्ने र हजुरले ओम नमो भगवते वासुदेवाय भन्दै भगवानको पूजा गर्ने अनि धूप दीप गर्ने, आरती गर्ने, नैवेद्यहरू पनि भगवानलाई एउटा तुलसी पत्र छोडेर भगवानलाई अर्पण गर्ने र यति गरिसकेपछि दिनभरि भजन कीर्तन गर्ने। कथा हजुरलाई यो म कामिका एकादशीको व्रत कथा अघिल्लै दिन साँझ म हजुरलाई साँझको 6 बजे हजुरलाई यसै युट्युब च्यानल मार्फत राखिदिनेछु। हजुरले श्रवण गर्ने, मजाले श्रवण गर्ने, अनि कसैको कुभलो नचिताउने, गाली नगर्ने, ए फलानु यस्तो रे ढिस्कानु यस्तो रे भनेर कसैलाई पनि नचिताउने, कसैलाई पनि नबोल्ने, कसैलाई पनि गाली नगर्ने, भरिसक्दो मौन व्रत बस्ने, सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सकिँदैन भने जल खाने, फल खाने, त्यो पनि सकिएन भने दुध खाने, एक टाइम फापरको रोटी खाने। व्रत बस्नेले व्रतालुहरूले बार बार खाइराख्नु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, सम्भोगादि कर्महरू गर्नु हुँदैन, मैथुनादि कर्महरू गर्नु हुँदैन, त्यो शरीरमा तेल घस्ने, तेल लगाउने, अनि कपालमा तेल लगाउने, अनि दन्त धावन गर्ने, हैन, साबुन नुहाउँदाखेरि बिहान नुहाउँदाखेरि साबुन स्याम्पू नलगाउने। त्यसपछि हजुरले यी कर्महरूलाई विशेष ध्यान दिनु पर्यो। नङ नकाट्ने, कपाल नकाट्ने, परेला नमिलाउने, हैन, आँखी भौँहरू नमिलाउने। त्यसपछि हजुरले यी कुरा दारी, छोरा मान्छेले दारी नमिलाउने। अब यो कर्महरू हामीले गऱ्यौँ भने हामीले गरेका पुण्यहरू क्षय भएर जान्छन्। तसर्थ यो कर्महरूमा हामीले विशेष ध्यान दिनुपर्छ व्रत बस्दाखेरि, हैन। अनि हजुरले च्याराङ पनि नखानु होला व्रत बस्ने व्रतालुहरूले, च्याराङमा नि केमिकल मिसाइएको हुन्छ। चिनी पनि नखानु होला, चिनीको सट्टामा बरु हजुरले सखर प्रयोग गर्न सक्नुभयो। चिनीमा पनि हजुरले विविध के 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 का हड्डीबाट बनाइएको भनेर हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ। गुणको प्रयोग गर्नुहोला, बरु हजुरलाई गुलियोपन चाहिने भए, होइन भने चिनी र चियापत्ती नखानु होला भन्छु म हजुरलाई है। अनि यो विधिले गर्ने। अनि साँझ परेपछि पनि भगवान् श्री हरिको यसै गरी धूप दीप गर्ने, आरती गर्ने। भगवानको आरती गरिसकेपछि अब मैले अघि हजुरलाई बताएँ, रातभरि भजन कीर्तन गर्न सकिन्छ भने त रातभरि भजन कीर्तन गर्ने व्यक्तिले यमराजलाई देख्नु पर्दैन भनेर बताइएको छ। यति ठुलो उसको जन्म र मृत्युको चक्करबाट ऊ पार हुन्छ भनेर बताइएको छ। रातभरि बसेर भगवानको भजन कीर्तन गर्ने सक्नेले, हैन, नसक्नेले 12 बजेसम्म त पनि नसक्नेले जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने, भगवान्लाई मैले सकिनँ, म श्रवण गरेँ, शयन गरेँ भन्ने, हैन, यो विधिले चाहिँ शयन गर्ने। शयन गरिसकेपछि हजुरले अनि भोलिपल्ट फेरि द्वादशीको दिनमा बिहानै उठेर अघिल्लो दिन जसरी नै नित्य कर्म गर्ने। त्यति गरिसकेपछि गुरु पुरोहित बोलाएर सङ्कल्प गरेर गुरु पुरोहितलाई पनि भोजन गराएर आफू पनि पूर्व दिशामा बसेर ओम नमो भगवते वासुदेवाय भन्दै हजुरले पनि नबोलिकन भोजन गर्ने, गुरु पुरोहितलाई पनि भोजन गराउने, आफू पनि पूर्व फर्केर नबोलिकन भोजन गर्ने अथवा गुरु पुरोहित बोलाउने गर्नुभएको छैन, वर्षमा एकचोटि मात्रै बोलाउने गर्नुभएको छ भने गुरु पुरोहितलाई हजुरले एक वर्षमा एकचोटि मात्रै बोलाएर हजुरले एकैचोटि गर्ने गर्नुभएको छ भने भगवान्लाई चढाएको चरणामृत अथवा हजुरले थोरै गाईको घिउ चाटेर आफ्नो व्रत पूर्ण गर्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्नुहोला। र व्रत नबस्न नसक्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले शुद्ध र चोखो भोजन गरेर भगवानको नाम मन्त्र उच्चारण गरेर ल है प्रभु परमात्मा मैले त सकिनँ, नसके पनि शुद्ध मैले भोजन गरेको छु, दबाई खानुपर्छ अथवा परदेशमा छु, बुढो भएँ बुढी भएँ, यो कारणले मैले व्रत बस्न सक्दिनँ, नसके पनि मेरो मन हजुरलाई अर्पेको छु, मलाई हजुरले रक्षा गरिदिइबक्स ल है भनेर हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ, बुझ्नुभएको छ, हजुरले आफै जान्नुहुन्छ, हजुर आफैले सबै बुझ्नुहुन्छ, म केही बोलिनँ, मलाई रक्षा गर्नुहोला है भनेर भगवान्लाई विशेष सम्झिनुहोला भन्दै समादरणीय भक्त सज्जन, देश तथा विदेशमा रहने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशीको धेरै धेरै शुभकामना। यहाँहरूलाई भगवानको कृपा र आशीर्वाद सदा सर्वदा प्राप्त भइरहेकोस् भन्दै हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा गएर कमेन्ट छोड्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, स्क्रोलिङमा पनि तलपट्टि हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले म्यासेज गरेर अथवा भोइस म्यासेज गरेर सम्पूर्ण कुरा जानकारी लिन सक्नुहुनेछ भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।